इजरायल र इरानले गरे एक अर्काको सैन्य अड्डामा आक्रमण। दर्शकबिन, इजरायली रक्षा बलले इरानका धेरै सैन्य अड्डाहरूमा आक्रमण गर्न थालेको बताइएको छ। आइडिएफले आफ्नो एक्स खाता मार्फत यस्तो जानकारी दिएको हो। आइडिएफले पश्चिमी इरानका धेरै सैन्य प्रतिष्ठानहरूमाथि आक्रमण गरेको छ। आज बिहान आइडिएफले इजरायलमाथि आक्रमण गर्न तयार रहेका मिसाइल प्रक्षेपणकर्ताहरूलाई पनि निशाना बनाएको छ। आइडिएफले लेखेको छ, यस बाहेक आइडिएफले उनीहरूले इरानी सैनिकहरूमाथि पनि आक्रमण गरेको पनि बताइएको छ। आइडिएफले थप लेखेको छ, केही समय अघि इजरायलतर्फ प्रहार गरिएका क्षेपास्त्रहरू पनि तुरुन्तै निष्क्रिय पारिएका थिए। यसैबीच इरानको सरकारी सञ्चार माध्यमले इरानले बेन गुरियन विमानस्थल सहित इजरायलका धेरै क्षेत्रहरूलाई निशाना बनाएको बताइएको छ। यसबाहेक आक्रमण भएका अन्य स्थानहरूमा इजरायली सेनालाई सहयोग गर्ने केन्द्रहरू, सेनाको कमान्ड एन्ड कन्ट्रोल कार्यालय र जैविक अनुसन्धान केन्द्र समावेश छन्। इरानी सरकारी सञ्चार माध्यमका अनुसार इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले इजरायलमाथिको यो आक्रमण लामो दूरीको क्षेपास्त्रले गरिएको घोषणा गरेको छ। त्यस्तै इजरायलले रिमोट कन्ट्रोलबाट इरानकै जमिनमा बसेर हमला गरेको छ। यो गोप्य अपरेसनमा इजरायलले इरानकै जमिनमा हल्का, सटिक र दूरबाटै नियन्त्रण गरेर हमला गर्न सक्ने क्षेपास्त्र प्रणाली तयार पारेको थियो। यस्ता आधुनिक प्रविधियुक्त हतियार अपरेटर बिनै हमला गर्न सकिने खालका थिए, अर्थात् यी हतियार रिमोट कन्ट्रोलबाटै चलाउन मिल्ने बनाइएका थिए, जुन इजरायलले इरानको हवाई प्रतिरक्षा प्रणाली ध्वस्त पार्न प्रयोग गरेको छ। इरानकै एक टिभीले यस्तो स्पाइक मिसाइल लन्चर बरामद गरेको समाचार प्रसारण गरेको छ। इजरायलले यस्तै रिमोट कन्ट्रोल हतियार इरानभित्र सन् 2020मा पनि प्रयोग गरिसकेको छ, जसमा इरानकै वरिष्ठ परमाणु वैज्ञानिकको हत्या भएको थियो। द्वन्द्वको बीच इरानमा कसरी पुग्यो इजरायली हतियार भन्ने यति बेला चर्चाको विषय बनेको छ। इजरायली र पश्चिमा सञ्चार माध्यमको रिपोर्टको विश्वास गर्ने हो भने इजरायलले इरानकै जमिनमा हात हतियारको निर्माण र तैनाथीका लागि एक सङ्गठित प्रणाली तयार पारेको छ। इजरायलले यो मिसनलाई लामो समयदेखि तयार पारेर स्थानीय एजेन्ट बनाएको, एजेन्टका लागि सुरक्षा बन्दोबस्ती गरेको, यातायात प्रणाली र आधुनिक प्रविधिको प्रयोगमा ध्यान दिएको भनिएको छ। यसको जगमा अहिले इजरायलले इरानमाथि गरेको हमला सम्भव भएको हो। समाचार पोर्टल the war Zone र अन्य स्रोतका अनुसार इजरायलले तस्करीका माध्यमबाट इराकबाट जाने ट्रक, व्यावसायिक कन्टेनर र यात्रुका सुटकेस लगायतका अलग अलग माध्यमबाट लुकाएर संवेदनशील ड्रोन, मिसाइल तथा सैन्य उपकरण बिस्तारै बिस्तारै गर्दै गर्दै इरानभित्र पुर्याएको थियो। अन्य उपकरणमा electronics fuse, advance optical camera, lithium ब्याट्रीहरू, हलुका इन्जिन, जीपीएस आधारित गाइडेड सिस्टम र सुरक्षित सञ्चार डिभाइस सामेल छन्, जसलाई इजरायली एजेन्सी मोसादले अलग अलग स्थानमा राखेर आक्रामक हतियार बनाएको थियो। इरानी समाचारकै एक रिपोर्ट अनुसार राजधानी तेहरानकै एक 3 तले भवनमा आत्मघाती ड्रोन निर्माण गर्ने कम्पनी नै भेटिएको छ।